ओम श्री अध्यात्म रामायणे उमामहेश्वर संवादे अयोध्याकाण्डे षष्ठ सर्ग पूर्णम। सप्तम सर्ग प्रारम्भ। सुमन्त्रको आगमन, राजा दशरथको स्वर्गवास तथा भरतजी मावलबाट आउनु र पिताको अन्त्येष्टि संस्कार गर्न। जब श्रीराम सीता लक्ष्मणलाई चित्रकूट नाम गरेको पर्वतमा मन्दाकिनी नाम गरेका नदीका समीपमा वाल्मीकि ऋषिले छनौट गरेका ठाउँमा दुईवटा पर्णशाला बनाइकन फिर्ता भई मेरा आश्रममा पाउ लागोस् है भनी विदा भएका रामचन्द्रका परम भक्त कहलिएका गुह राजा गङ्गा नदीका तरेर वारी आउँदा दशरथ महाराजाका आर्य सुमन्त्र मन्त्री बेहोस भएर त्यही नदीका किनारमा लडिरहेका रहेछन्। हे लक्ष्मण, हे राम, हे सीता, यस्तो अर्थ वाणीले कराउँदै कराउँदै रहेको देख्नुभयो गुह राजाले। अनि सुमन्त्र जमिनमा ढलेको घोडाहरू पनि कराइरहेका देखेपछि सुमन्त्रलाई धैर्य धारण गराउँदै गुह राजा भन्नुहुन्छ, हे मन्त्रीवर सुमन्त्र, तपाईँ जस्तो परमार्थी, हजुर जस्तो बुझ्जगी दशरथ महाराजाका प्रधानमन्त्री विद्वान वर भएर पनि यस्तो चिन्ता गर्नु उचित हुँदैन। यति बेला विधातालाई विमुख भएको जानेर धैर्य धारण गर्नुहोस् हजुरले। यसरी शान्तिपूर्ण वचन बोलेको निषाद राजले सुमन्त्रलाई बलै उठाएर बिस्तारै बिस्तारै रथमा उठाउनु भयो र रथमा राख्नुभयो। अनि श्रीरामचन्द्र बस्ने ठाउँको प्रबन्ध मैले सबै मिलाएर आएको छु भन्ने कुराको पनि जानकारी गराउनुभयो। अनि आर्य सुमन्त्र बिन्ती चढाउँदै बरबर आँसु झार्दै भन्छन्, हे निषाद राज, तपाईँ त कति भाग्यवान हुनुहुँदो रहेछ। मलाई त प्रभुले साथमा जान पनि दिनु भएन, छोडिदिनु भयो। साथै जान्छु भनेको मलाई पटक्क जानु दिनु भएन। मलाई महाराजाले 4 दिन जङ्गल घुमाएर गङ्गा नदीको दर्शन गराएर फेरि मेरा समीपमा राम सीता लक्ष्मणलाई लिएर आउनु भन्ने आज्ञा भएको थियो। हे गुह राजा, अब मैले अयोध्यामा कसरी जाने? महाराजको आज्ञालाई मैले कसरी उल्लङ्घन गर्ने? अब मैले यो रित्तो रथ लिएर अयोध्याको नगरीमा कसरी प्रवेश गरौँ? मलाई बडो गाह्रो पर्यो। विशेष माता कौशल्या भर्खर ब्याएकी लैनो गाई जङ्गलबाट चराएर बाछालाई दुध खुवाउन हुर्रिएर गए झैँ गरी आउनुहुनेछ। खै राम, मेरा राम, मेरी वधु सीता भनेर, खै लक्ष्मण भनेर प्रश्न गर्दा मैले के उत्तर दिउँला? फेरि अर्कोतर्फ महाराज बेहोस भएर ढलिरहनु भएको होला। त्यहाँ पुगेपछि सुमन्त्र आए भनेर पक्कै मलाई राम लक्ष्मणको बारेमा सोध्नेछन्। अब मैले त्यति बेला के उत्तर दिउँला? हे निषाद राज, म कति अभागी रहेछु। म यही गङ्गामा हेलिएर प्राण त्यागेर मरिदेऊ भने पनि प्राण जानको लागि पनि मान्दैन, किनभने 14 वर्षपछि फेरि राम आइहाल्छन्, दर्शन पाइन्छ भन्ने यो भित्री मनले, यो कलेजा मुटुले मर्नको लागि त्यसै भएर बाटो दिँदैन, प्राण छोड्न पनि सक्दिनँ। अब प्राण राखौँ पनि कसरी? यस्तै कुरा गुह राजासँग धेरै बेर भएपछि गुह राजाले आर्य सुमन्त्रलाई बलै धैर्य धारण गराउँदै भन्नुभयो, केही बाटो आफू पनि रथमा बसी अयोध्यातर्फ पुर्याइदिनको लागि सहयोग गर्नुभयो। महामन्त्रीज्यू, धैर्य धारण गरेर अयोध्या जानुहोस् भनेर अनि गुह राजा फिर्ता हुनुभयो। विप्र विवेकी वेद विद सम्मत साधु सुजाति, जिमि धोखे मदनम मदपान कर सचिव सोच त्यही भाँति। कुनै विवेकपूर्ण भएको वेद जान्ने सबैले मानिएको श्रेष्ठ ब्राह्मण कुनै बेला अन्यलमा परेर कुनै झोकिएर मदिरा पान गर्यो भने त्यसलाई पछि जति अपसोच पश्चाताप हुन्छ, त्यसै गरी आज आर्य सुमन्त्र राम लक्ष्मणलाई जङ्गलमा छोड्दाखेरि अनि अपसोच गर्न लागे। यसरी जसरी एउटा सच्चा पतिव्रता नारी आफ्ना पतिको सेवाभन्दा टाढा भएर बस्नु पर्यो भने बडो अपसोच गर्छिन्, खिन्न हुन्छन्, त्यस्तै गरी आज सुमन्त्रलाई पनि रामदेखि टाढा भएर रहनु पर्दा अपसोच भइरहेको छ। यसरी व्याकुल चित्त हुँदै सुमन्त्रोपि तदायोध्यम दिनान्ते प्रविवेश वस्त्रेण मुखमाच्छाद्य बाष्पाकुलितलोचनम्। सुमन्त्रोपि तदायोध्यम दिनान्ते प्रविवेश वस्त्रेण मुखमाच्छाद्य बाष्पाकुलितलोचनं बहिरेव रथं स्थाप्य राजानं द्रष्टुमाययौ जय शब्देन राजानं सुस्त्वा तं प्रणनामः। ततो राजा नमन्तं तं सुमन्त्रं बिल्ललो वृवृत सुमन्त्रं राम कुत्रास्ति सीताया लक्ष्मणेन च।
कुत्र त्यक्तस्त्वया रामं किं मां पापी नमब्रवीत् सीता बाल सीता बाललं सीता वा लक्ष्मणो वापि निर्दयं मां किं ब्रवीत्। हा राम हा गुणनिधि हा सीता प्रियवादिनी दुःखार्णवे निमग्नां मां म्रियमाणं म्रियमाणं न पश्यसि। सुमन्त्रले सोच गर्न लागे, अब दिवा समयमा म यो रथ लिएर जानुभन्दा बेलुका सूर्यास्त भएपछि जान उचित होला भन्ने ठहर गरी अनि वस्त्रले मुख छोपेर आँखाबाट बलिन्द्र आँसुका धारा झार्दै झार्दै अयोध्याको नगरीमा बिस्तारै त्यो रथलाई प्रवेश गराउनुभयो। अनि रथलाई बाहिर छाडेर सुमन्त्र राजाका समीपमा पुग्नुभयो। राजालाई जय शब्दले स्तुति र प्रणाम गर्नुभयो। यसरी आर्य सुमन्त्रले आर्तवाणीमा हात जोडेर उभिरहेको देखेपछि अनि महाराजाले आर्तवाणीमा कम्पित स्वरले यसो बोलाउँदै सोध्नुभयो,
आहा खै त मेरा सीताराम, खै त लक्ष्मण, खै त मेरा सीताराम, खै त लक्ष्मण, लौ न आर्य सुमन्त्र मलाई छिटो भन। खै त मेरा सीताराम, खै त लक्ष्मण, लौ न आर्य सुमन्त्र मलाई छिटो भन। हरि हरि लौ न आर्य सुमन्त्र मलाई छिटो भन।
महाराजाले प्रश्न गर्नुभयो, आर्य सुमन्त्र आइपुग्यौ, अनि तिमीले मेरा प्राणतुल्य राम, मेरो प्राणप्यारी वधु सीता र वीरवर लक्ष्मणलाई कहाँ छोडेर आयौ, खै त उनीहरू अहिले कहाँ छन् भनेर प्रश्न गर्नुभयो। अनि उनीहरूले म पापीलाई के के भने त्यो पनि मलाई भन भन्दै भन्दै विलाप गर्न लाग्नुभयो। हा राम हा गुणनिधि सीते प्रियवादिनी, के तिमीहरूले म दुःखका समुद्रमा डुबेर मरिरहेकालाई देखिरहेका छैनौ? यसरी धेरै बेरसम्म विलाप गरेर राजा दशरथका आँखाबाट बलिद्र आँसुका धारा झर्न लागे, दुःखका समुद्रमा डुबे जस्तै भए। अनि सुमन्त्रले पनि आर्तवाणीमा राजालाई भने, महाराज, मैले श्रीरामचन्द्र परमात्मालाई सीता भावी लक्ष्मणका भावी सीतालाई र लक्ष्मण तिनैजनालाई रथमा राखेर मैले यहाँबाट लिएर गएँ। मेरो भगवानलाई अनि मेरो महाराज पहिलो वास प्रभुको तमसा नाम गरेका नदीका तटमा भयो र दोस्रो वास शृङ्गवेरपुर गङ्गा नदीका तटमा भयो। त्यहाँ निषाद राज गुहले ठुलो सम्मान गरे। प्रभुले गुह राजाको सम्मानलाई प्रेमपूर्वक स्वीकार गर्नुभयो। भोलिपल्ट उज्यालो भएपछि प्रभुले वरको दुध मगाएर लक्ष्मणले शहीद भएर आफैले रामले आफै प्रभुले पनि जटाको मुकुट बनाउनु भयो। अनि गङ्गा नदी तरी जान लाग्ने बेलामा मैले हजुरको आज्ञा बमोजिम दुई हात जोडेर निवेदन गरेँ। हजुरको सबै सन्देश मैले सुनाएँ, निवेदन गरेँ, प्रयास गरेँ, तर मेरो केही लागेन। मेरो महाराज, मलाई पुराना पुराना राजाहरूको कथा सुनाएर जङ्गलमा गई नै छोड्ने अठोट प्रभुले निर्णय लिनुभयो। बरु मलाई भगवानले अथवा प्रभुले हजुरहरूलाई यस्तो सन्देश पठाउनु भएको छ। मेरो महाराज, मातुर्मे वन्दनं ब्रूहि शोकं त्यजतु मत्कृते आश्वासयेतु राजानं वृद्धशोक परिप्लुतम्। सीता चाक्षु परिताक्षी ममाह नृपसत्तम दुःख गदगदया वाचा रामं किञ्चिदवेच्छति। महाराज पिताश्री, हजुरले हाम्रो लागि केही चिन्ता मान्नु पर्दैन, किनभने हामीलाई वनमा बस्दा अयोध्यामा भन्दा अधिक सुख र आनन्द हुनेछ। मेरो मातालाई मेरो प्रणाम सुनाइदिनु, मेरो लागि शोक नगर्नुहोला। हे मेरो माता, श्री पिताजीलाई पनि राम्रोसँग सम्झाउनुहोला। मेरो बारेमा शोक नगर्नको लागि बिन्ती चढाइ बक्सनुहोला। यो श्रीरामको सन्देश हो। यसै गरी सीताजीको पनि सन्देश छ मेरो महाराज। हे महारानी कौशल्या, सीताजीले पनि आँखाभरि आँसु लिएर गदगद वाणीमा गदगद कण्ठले यस्तो भन्नुभएको छ, मेरा दुवै सासूहरूका चरणमा मेरो प्रणाम, मेरो ढोग सुनाइदिनु र महाराजालाई पनि धैर्य धारण गर्नुहुन मेरो विनय बिन्ती छ। यति भनी आँखाभरि आँसु झारेर सीताजीले गङ्गा नदी तर्नको लागि तयार हुनुभयो र डुङ्गामा पाउ राख्नुभयो।
यसो अनि यस्तो भयो हे मेरो महाराज, मैले हेर्दा हेर्दै गुह राजाले डुङ्गालाई बहनाले खियाउँदै खियाउँदै लगेर गङ्गाको पारी तारिदिए। अनि मैले गङ्गा पार तरेको देखेँ। अब म जान पनि मैले सकिनँ, मलाई प्रभुले पनि लानु भएन। अनि म बाध्यताले अहिले हजुरको आज्ञा बमोजिम काम गर्न मैले नसकिकन अहिले यहाँ उपस्थित भइरहेको छु। मैले रामलाई वनमा छोडेरै आउनु पर्ने भयो। म हजुरको कृतज्ञ मन्त्री हुँ, मलाई मृत्युदण्ड दिनुहोस्। हे मेरो महाराज, म मृत्युदण्ड लायक मन्त्री हुँ, किनभने मैले हजुरको आज्ञा पूर्ण रूपमा पालन गरिनँ। यति भनेर आर्य सुमन्त्र घोप्टे परेर सुमन्त्रका घोप्टे परेर रुन लागे। यस्ता सुमन्त्रका वचन सुनि महारानी कौशल्या रुँदै रुँदै महाराजाका मुखमा हेरेर यस्तो वचन बोल्न लाग्नुभयो। कैकेयै प्रिय भार्यायै प्रसन्नो दत्तवान वरं त्वं राज्यं देहि तस्यैव मत्पुत्र किं विवासित। महाराज, हजुरले प्रसन्न भएर तपाईँको मन परेकी कैकेयीको छोरालाई राज्य भन्ने र मेरो छोरा रामलाई वनवास दिनुभयो, किन देश निकाला गर्नुभयो? यसरी रानीले रुँदै रुँदै आर्तवाणीले महाराजाका पाउमा शिर राखेर बिन्ती चढाउँदाखेरि महाराज भन्नुहुन्छ, हे मेरो महारानी, मलाई पोलेको घाउमा किन सुइराले रोप्छौ? महाराजाका भोरी आँसु लिएर भन्नुहुन्छ, हे मेरो रानी प्रिय कौशल्या, म यसै त पीडित छु, म मरिरहेको जस्तो भइरहेको छु, मलाई किन थप पीडा दिन्छौ मेरो प्यारी मेरो महारानी कौशल्या? अब म यो शरीरमा प्राण राख्नेवाला छैन, किनभने मेरो यो कमलनयन, मेरा रघुवंश शिरोमणि, मेरा पूज्य मेरो बाबु, मेरो राम, मेरो प्राण प्यारी वधु सीता, वीरवर लक्ष्मण जङ्गलमा गए। यस्ता प्रतापी रामलाई वन पठाउने यो शरीर, यो मुख अब म राख्नेवाला छैन। कारण मलाई पूर्वकालमा अन्धा तपस्वीले श्राप दिएको श्राप पनि मलाई मनमनमा प्रकट हुँदैछ। मेरो पुरातनको इतिहास मैले तिमीलाई बताएको छैन। मेरो महारानी कौशल्या, म त्यो कथा तिमीलाई सुनाउँछु, सुन। मेरो पूर्व चरित्र वृत्तान्त, मलाई परेको श्राप मैले तिमीलाई भनेकै छैन, अब त्यो म कुरा सबै तिमीलाई बताउँछु। पुराहम यौवने दृप्त स्वापबाण धीरो निशि अचरं मृगया अशक्तो नद्यास्तीरे महानवे तत्रार्धरात्र समये मुनि कश्चित् तृषार्दित पिपाशार्दितयो पित्रोर् जलमाने तुमुद्दतम् अपूरय जले कुम्भं तदा शब्दो भवन महान। पूर्वकालमा म एक पटक युवा अवस्थाको समयमा मदले उन्मत्त भएर मृगको शिकारमा आसक्त भएर राति राति जङ्गलमा घुमिरहेको बेलामा धनुबाण लिएर घुम्दथेँ। घुम्दै जाने क्रममा एउटा घोर जङ्गलमा पुगेँ। म नदीका किनारमा घुमिरहेको थिएँ। त्यो आधा रातको समयमा कुनै एक श्रवण कुमारले आफ्ना तिर्खाएका बुबा मुमा अथवा माता पिताका निमित्त पानी लिन भनेर तलाउमा गएछन् र त्यस तलाउमा त्यो सुरै अथवा घडालाई डुबाउँदा घडाभित्रबाट रहेको हावा बाहिर निस्किँदा घतघत घतघत आवाज निस्किएको र मलाई त्यति बेला लाग्यो त्यो पानी पिउने जनावर पक्कै बनाहात्ती हो। बनाहात्तीले पानी खाँदा पनि घतघत घतघत आवाज आउँथ्यो। मैले पक्का यो हात्ती हो भन्ने विचार गरेर मैले शब्दभेदी बाण छोडिदिएँ, शब्दका आधारले हान्ने बाण। तब तत्क्षणमा मानिस रोएको आवाज आयो, मरे बाबा, मरे आमा, मलाई कसले बाण हान्यो? मैले कसको के नै बिगार गरेको थिएँ र आज यस्तो आवाज मलाई आज कसले बाण हान्यो? यस्तो आवाज सुनेर म डराउँदै डराउँदै अनि ती मुनि कुमारका समीपमा जाँदाखेरि ती ऋषि कुमारले छटपटाइरहेको देखेँ। अनि मैले सोधेँ, हे तपस्वी, तपाईँ को हुनुहुन्छ? म यो देशको राजा हुँ, म दशरथ नाम मेरो नाम हो, दशरथ मेरो नाम हो। मैले शब्दभेदी बाण हान्दा आज तपाईँलाई लागेछ, तपाईँ मलाई माफी दिनुहोस् भनेर मैले अनुरोध गरेँ। ती तपस्वीले भने, महाराज, हातमा धनु बाण छ भन्दैमा जथाभावी मन लागेको ठाउँमा बाण हान्न हुँदैन, याद गरेर मात्रै बाणको प्रयोग गर्नुपर्छ। तपाईँले मसँग क्षमा माफी माग्नुभयो, मसँग माफी माग्नु पर्दैन, बरु माफी माग्ने भए यहाँदेखि अलिक पल्तिर मेरा अन्धा तपस्वी, मेरो आँखा नदेख्ने बुबा र मुमा हुनुहुन्छ, ती दुई बुबा ममा तिर्खाले व्याकुल भएर अहिले मेरो प्रतीक्षामा छन्। तिमी छिटोभन्दा छिटो पानी लिएर जाऊ र उनीहरूलाई पानी पियाएपछि माग्न पर्ने क्षमा माफी सबै उहाँसँग नै माग। मलाई तिम्रो बाण छातीमा गडेको छ, त्यो झिकिदेऊ तब र मलाई प्राण जान पनि सजिलो हुने थियो। यति भनी ती अन्धा तपस्वीका छोरा श्रवण कुमारले मैले हेर्दा हेर्दै मैले त्यो बाण झिकिदिएपछि पितृलोक गमन गरे। अनि मेरो प्यारो कौशल्या म डराउँदै डराउँदै हातमा पानीको सुरै लिएर अन्धा तपस्वी भएका तर्फ प्रस्थान गरेँ। अनि तपस्वीले मेरो हिँडाइको आवाज सुनेर कुरा गर्न लागे। अन्धाले भने, तिमीले छोराले ढिलो गर्यो भने कि होइनौ? ऊ आयो, हाम्रो बाबु आइपुग्यो भनी बोलाए। बाबु छोरा किन ढिलो गर्यौ, मेरो बाबु ल्याऊ पानी ल्याऊ, आइपुग्यौ भनेर बडा प्रेमले प्रश्न गर्दा मैले लाचारीले बोल्न सकिनँ। अनि एकछिनपछि मैले भने, म तपाईँको छोरा होइन। मैले झुकानमा परेर बाण हान्दा हजुरका छोराले त पितृलोक गमन गरिसके, अहिले पानी लिएर आउने म दशरथ नाम गरेको राजा हुँ, म यो देशको राजा। म तपाईँहरूलाई सारा प्रचलित तीर्थहरू पनि घुमाइदिन्छु, चारै धाम घुमाएर दरबारमा सम्मानपूर्वक पालना गरेर राख्छु। मलाई झुकान परेकोमा माफी दिनुहोस् हे अन्धा तपस्वी भनेर मैले दुई हात जोडेर बारम्बार बिन्ती चढाएँ। तब ती दुवै दम्पतिले आश्चर्यचकित भई भूमिमा ढले, केही बेर बोल्नै सकेनन्। अनि बलै उठेर उसो भए, हाम्रो बाबु यो पृथ्वीमा छैन त? यसरी प्रश्न गरे ती अन्धा तपस्वीले रोएर विलाप गर्दै भन्दा मैले भने, छैन हजुरको छोरा अहिले पितृलोक गमन गरिसके भन्दा अनि डाको छोडेर रुँदै रुँदै बिलना गरेर भन्न लागे।
आउन बाबु उठेर हाम्रो सामु आओ, आउन बाबु उठेर हाम्रो सामु आओ, तिर्खा लाग्यो हामीलाई तिमीले पानी पियाऊ। आउन बाबु उठेर हाम्रो सामु आओ, तिर्खा लाग्यो हामीलाई तिमीले पानी पियाऊ। हरि हरि तिर्खा लाग्यो हामीलाई तिमीले पानी पियाऊ।
यसरी विलाप गरेर उनीहरूले भन्न लागे, हामी तिमीले ल्याएको पानी पनि खाँदैनौँ, तिमीले घुमाउन लाने जाने लैजाने तीर्थमा पनि जाँदैनौँ, बरु हामीलाई त्यो मरेको छोरा हाम्रो प्राणभन्दा प्यारो छोराको समीपमा ल्याइदेऊ, तुरुन्त त्यहीँ लगिदेऊ र त्यो छोरालाई आलिङ्गन गरेर हामी प्राण त्यागिदिन्छौँ। हे महाराज, उनीहरूले यति भनेपछि मैले बाध्यताको साथी दुवै दम्पतिलाई बोकेर उनीहरूलाई छोरा भएका ठाउँमा पुर्याएँ, मेरो प्यारो कौशल्या। अनि ती दुई तपस्वीले त्यो मृत छोरालाई अँगालो हालेर डाको छोडेर रुन थाले, बाबु उठ, हामीलाई तिर्खा लाग्यो, तिम्रा हातले पानी पिलाऊ। हाय प्राण, हामीलाई छोडेर तिमी कहाँ गयौ? हाय प्राण, तिमी नै हाम्रो आधार थियौ, अब हामी प्राण राख्नेवाला छैनौँ भनेर नाना प्रकारले रोदन गरे। यता फर्किए उता छरपटाए, नाना प्रकारले रोदन गर्दाखेरि मैले केही बोल्न सकिनँ। र उनीहरूले मलाई अन्तिममा भने, राजन, अब तिमीले एउटा चिता बनाएर अनि हामीलाई यो छोराको साथमा राखेर जलाइदेऊ, हामी प्राण त्यागिदिन्छौँ। तपस्वीहरूले यसरी भनेपछि मैले एक विशाल चिता तयार गरेँ। तब ती दुई तपस्वीले प्राण त्याग्नलाई तयार भए। त्यसै बेलामा मैले सोधेँ, मैले यो निरपराध र श्रवण कुमारलाई, हजुरका सुपुत्रलाई वध गरेको पाप कसरी कटाउन सक्छु? हे अन्ध तपस्वी, मलाई यो कुरामा मलाई बाणी हजुरले एउटा वचन दिनुहोस् भन्दाखेरि उनीहरूले मलाई भने, राजन, तिमीलाई हत्या भने लाग्दैन, किनकि तिमीले अन्जानमा बाण हानेको हुँदा ब्रह्म हत्या पनि लाग्दैन, किनकि हामी जातका वैश्य हौँ, तिमीलाई हत्या पनि लाग्दैन तिमीले अन्जानमा बाण हानेकाले। बरु एउटा कुरो तिमीलाई हामी भन्छौँ, श्राप भने पनि जे भए पनि, जसरी अहिले आज पुत्रका शोकका कारणले हामीले प्राणत्याग गर्नु पर्यो, हे महाराज, तपाईँलाई पनि कुनै बेला पुत्र शोककै कारणमा प्राणत्याग गर्नु परोस्। यति श्राप दिएर मैले हेर्दा हेर्दै अन्ध तपस्वीले प्राण छोडे। अनि मैले उनीहरूको दाह संस्कार सबै गरेर घरमा आएँ। हे मेरो महारानी, आज मलाई त्यही श्राप झलझल झलझल अगाडि झल्किरहेको छ। मेरा रामलाई अन्त्यमा एकपटक देख्न मन लागेको थियो। हे मेरा राम, मलाई अन्तिम दर्शन दिन आउन भनेर महाराज बलिन्द्र आँसुका धारा झारेर विलाप गरेर रुन लाग्नुभयो।
आहा कता गयौ राम लक्ष्मण, कता गयौ सीता, कता गयौ राम लक्ष्मण, कता सीता, तीन लोकको पालन गर्ने सबका माता पिता। कता गयौ राम लक्ष्मण, कता गयौ सीता, तीन लोकको पालन गर्ने सबका माता पिता। हरि हरि तीन लोकको पालन गर्ने सबका माता पिता।
यसरी महाराज विलाप गर्दै गर्दै श्रीरामचन्द्र रोएको बेलामा श्रीरामचन्द्रजीले अदृश्य स्वरूपले अन्तर्दृष्टिमा पितालाई दर्शन प्रदान गर्नुभयो। दशरथ महाराजाले छाया रूपमा अनि रामलाई देखेपछि कौशल्यासँग भन्नुभयो, आए ऊ मेरा राम, कौशल्या हेर त ऊ राम आए, मेरा राम आए, मेरा राम आऊ, मेरा राम आऊ, आऊ मेरा राम राम भनेर यसरी हातले अँगालो मार्न लाग्नुभयो। सम्बोधन गर्दा कौशल्या भन्नुहुन्छ, महाराज होइन नि, राम आएका छैनन्, हजुरलाई झल्को मात्र लागेको हो। भन्दा हँ राम आ छैनन्, आ छैनन्। हे मेरो प्राणप्यारी कौशल्या, उसो भए म अब प्राण त्यागिदिन्छु, म यो रामलाई वन पठाउने शरीर अब यो म यस धरतीमा राख्नेवाला छैन। हे राम, हा राम राम सीतेति लक्ष्मणेति पुनः पुनः विलपन्ने वसुचिरं देहं त्यक्त्वा दिवं ययौ। राम राम कही राम कही राम राम कही राम, तनु परिहरि रघुवर विरह राजा गयौ सुरधाम। हे राम, हे सीता, हे लक्ष्मण, यसरी विलाप गर्दै गर्दै अन्त्यमा राम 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 यस्ता शब्दले हेर्दा हेर्दै कौशल्या महारानी सुमित्राका अगाडि महाराजाले स्वर्ग सुरधाम प्रवेश गर्नुभयो। महाराजाको स्वर्गारोहण भएपछि सबै रानीहरू डाको छाडेर रुन थाले। अयोध्यावासीहरूमा पनि कोलाहल भयो। सबै रानीहरू शोकले व्याकुल भएर महाराजाका रूपशील र बलतेजको वर्णन गर्दै गर्दै रुन लागे। बारम्बार पृथ्वीमा पछारिन लागे। दास दासीहरू सबै रुन लागे। नगरवासीहरू घर घरमा रुन लागे। कोही सूर्य कुलका सूर्य अस्ताए भन्दथे, जसले जगतलाई नयन बिना गरायो, कैकेयीलाई सबैले गाली गर्दथे। यसरी विलाप गर्दैमा रात बित्यो। बिहान उज्यालो भएपछि सारा ज्ञानी मुनिजनहरू आए। वशिष्ठले समय अनुसारको इतिहास पूर्वकालका धेरै धेरै राजाहरूको चरित्रको वर्णन गर्दै गर्दै रानीहरूलाई चित्त बुझाउनको लागि अगाडि खडा हुनुभयो। महारानी, धैर्य धारण गर्नुहोस्, यो जगत चराचर यस्तै हो, सुन्नुहोस्। पूर्वकालका प्रतापी प्रतापी ठुला ठुला पृथ्वीमा कृत चक्रवर्ती भएर राज्य चलाउने राजाहरू पनि यो पृथ्वीमा रहिरहन सकेनन्। जस्तै अभिचितका छोरा मरुत, उतथ्यका छोरा सुहोत्र, अङ्गदेशका राजा बृहद्रथ, त्यस्तै शरणागत पालक राजा शिबी, दुष्यन्तका छोरा ययाति, नवका छोरा भागवत भक्त अम्बरीश, प्रतापी राजा शशबिन्दु, राजर्षि गय, राजा सगर, राजा पृथु, यी सबै राजा पृथ्वीमा चक्रवर्ती भएर प्रख्यात महाप्रतापी भएर पनि प्रकृतिको नियमअनुसार राजाहरूले पनि यो धरतीलाई नछाडिकन रहन सकेनन्। त्यसैले हे मेरो महारानीहरू, हे महारानीहरू, धैर्य धारण गर्नुहोस्। यो संसार यस्तै छ, यस्तै छ यो परमेश्वरको जगत चराचर, जन्मेपछि कुन प्राणीले मर्नु पर्दैन र। हे रानीहरू, हे प्रजाहरू, सबैले धैर्य धारण गर्नुहोस्, किनभने यो प्रकृतिको नियम यस्तै हो। यसरी सान्त्वना गराएर तैलं द्रव्यं दशरथं क्षिप्त्वा दूतानथा प्रवृत गच्छत त्वरितं सस्वाह युधाजितं गरं प्रति तत्रास्ते भरत श्रीमान् शत्रुघ्न सहित सहति प्रभो उत्सत्यं भरत शीघ्रं आगच्छेति ममाज्ञया। त्यसपछि महाराजाको शवलाई तेलको डुङ्गामा राख्न लगाएर दूतहरूलाई आज्ञा भयो, तिमीहरू तुरुन्तभन्दा तुरुन्त घोडामा चढेर युधाजितको राजधानी काशीमा जाऊ र त्यहाँ रहेका राजकुमार भरत र शत्रुघ्नलाई यो भन्नु कि छिटोभन्दा छिटो अयोध्यामा जान गुरुको आज्ञा छ भन्नु, अरू कुरा केही नभन्नु। भरत र शत्रुघ्नले महाराज दशरथको बारेमा केही सोधे भने पनि केही नभन्नु र कैकेयीको दर्शन भेट आएर गरून्। गुरुको यस्तो आज्ञा छ भनी सुनाउनु। गुरुको यस्तो आज्ञा भएपछि दूतहरू तुरन्तभन्दा तुरन्त घोडामा चढेर काश्मीर देशतर्फ युधाजितको राजधानीमा, भरतको मामाको राजधानीमा प्रस्थान गरे। अनि उहाँ पुगेर गुरुले भने बमोजिम समाचार भरतजीलाई सुनाए। त्यो दिनमा राति भरतले पितालाई तेलको कुण्डमा डुबाएको सपना देख्नु भएको थियो। अनि त्यो सपना नराम्रो देखेर बिहान उठेर खिन्न चित्त भएको बेलामा आएर आफ्ना राजदूतहरूले अयोध्यामा छिटो जाने भन्ने समाचार सुनाए। तब भरत पनि चित्त व्याकुल भई शत्रुघ्नलाई साथमा लिएर अयोध्यामा आउने निश्चय गर्नुभयो र बाटामा आउँदा भरतका मनमा कुरा खेल्न थाल्यो, सम्भवतः राष्ट्रमा कुनै अनिष्ट भएको त छैन। यस्तो तर्क गर्दै गर्दै भरत अयोध्याको नगरीमा प्रवेश गरे। तर सारा अयोध्या सुनसान थियो, चकमन्न थियो, राष्ट्रमा कर्फ्यू लागे जस्तो। कुनै व्यक्ति कोही व्यक्तिसँग बोलेको हाँसेको पटक्कै देखिँदैन थियो, कसैका मुखमा कान्ति थिएन। एक आपसमा सबैका आँखामा आँसु मात्र देखिन्थ्यो र चर्चा परिचर्चा हुन्थ्यो। अब भरतले आएर के भन्लान्, के गर्लान्? यस्तै तर्क गरिरहेका प्रजाहरूका अगाडि नजर गर्दै गर्दै भरत माताका कोठामा पुग्नुभयो। आगतम भरतम दृष्ट्वा कैकेयी प्रेम सम्भ्रमात् उत्थाय लिङ्ग रमसा स्वाङ्क मारोप्य संस्थिता। भरतलाई आएको देखेर माता कैकेयी उनलाई प्रेमवश शीघ्रताले उठाएर हृदयमा लगाइन् र काखमा बसालिन्। अनि उनको शिर सुँघी माइतीपट्टिको सबै सबै क्षमा कुशल सोधिन्। बाबु, ठुलो भाग्यले मैले तिमीलाई देखिरहेकी छु, म भाग्यमानी रहेछु, तिमी पनि भाग्यमानी छौ। कैकेयीका यस्ता वचन सुनि भरतले यस्तो प्रश्न गर्न लाग्नुभयो, मेरो माता, त्वया बिना न मे मात कदाचित् रहसि स्थित, इदानीं दृश्यते नैव कुत्र तिष्ठति मे वद। आमा, मेरो माता, तपाईँ बिना पिताश्री एकान्तमा कहिल्यै पनि बस्नु हुँदैन थियो, तर अहिले पिताजी मैले देखिरहेको छैन, मलाई बताउनुहोस् उहाँ कहाँ वही बक्सनुहुन्छ। माता, फेरि यी नगरका प्रजाहरूका मुखमा मैले कतै कसैका मुखमा पनि मैले कान्ति देखिनँ, सबै एक आपसमा रुन्चे मुख लगाएर बसिरहेका छन्, कोहीसँग कोही बोलेको कोहीसँग हाँसेको मैले देखिनँ, यो कारण पनि के हो? यति बेला पिता कहाँ होइबक्सिनुहुन्छ मेरो माताश्री? भरतका यस्ता प्रश्न सुनेपछि कैकेयीले भनिन्, मेरो बाबु, सबै काम त दैवले सुधारेकै थियो, दैवले एउटा कछु काम बिगार्यो, महाराजाले अमरावतीमा पाउ राख्नुभयो नि मेरो बाबु भरत। यस्तो वचन सुन्ने भरतले सुनेपछि महाराजाको स्वर्गवास भनेको सुनेपछि शोकाकुल हुँदै भुइँमा ढलेर हाय मेरो पिताश्री, हाय मेरो पिता भनेर रुन लाग्नुभयो। मलाई दुःखको समुद्रमा डुबाएर हजुर कहाँ जानुभयो? मैले हजुरको अन्तिम दर्शन गर्न पनि पाइनँ, मुख देख्न पनि पाइनँ नि भनेर रुँदै रुँदै कैकेयीसँग सोध्नुभयो, मेरो माताश्री, पिताजीलाई कस्तो के व्यथा लाग्यो, कति दिन व्यथा लाग्यो? अनि अन्त्यमा उहाँले प्राण छोड्ने बेलामा को कसलाई सम्झेर को के के भनेर प्राण छोड्नुभयो? राजकुमार भरतका यस्ता कुरा सुनेपछि कैकेयी भन्दछिन्, अरू कुरो केही होइन, केही पनि भन्नु भएन। प्राण छाड्ने बेलामा हे राम, हे सीता, हे लक्ष्मण यति भनेर प्राण छोड्नुभयो। अनि भरतले सोधे, मेरो आमा, के त्यति बेला पिताजीले प्राण छोड्ने बेलामा मेरा दाई राम, भाभी सीता, भाइ लक्ष्मण कहाँ गएका थिए र के उनी दरबारमा थिएनन् र त्यति बेला उहाँहरू कहाँ पाल्नु भएको थियो, उहाँहरू कहाँ सवार भएको थियो? तब कैकेयी भन्दछिन्, बाबु, साँचो कुरा बताउनु पर्दा महाराजाले कौशल्यपुत्र श्रीरामलाई अचानक युवराज पदको राज्याभिषेक दिन्छु भनेर सामग्री तयार गर्नुभयो। मलाई त खासै केही थाहा थिएन। मेरो प्राणप्यारी सवाईका यी दासी मन्थराका सहयोगले मैले पूर्वकालमा महाराजसँग देवासुर सङ्ग्राममा युद्ध गर्न जाँदाखेरि महाराजको रक्षा मैले गरेको र महाराज प्रसन्न भएर मलाई दुईटा वर बक्सनु भएको थियो। मैले कोही बेलामा चाहिएछ भने मागुली, अहिले हजुरका वर हजुरैसँग थाती रहन् भनेर मैले वर थाती राखेकी थिएँ। मैले तिनै दुईटा वर अहिले रामलाई अभिषेक दिने बेलामा मैले ती दुई वर मागेँ।
जसमध्ये बाबु भरत एक वरले मैले रामलाई 14 वर्ष मुनि वेश धारण गरेर जङ्गलमा जानुपर्ने र अर्को वरले यो श्रीरामचन्द्रजीलाई अभिषेक गर्न तयार गरेको सामग्रीले मेरो छोरा भरतलाई राज्य भन्ने होस् भनेर मैले वर मागेँ। अनि श्रीराम पिताजीको वचनलाई पूर्ण गराउँछु भनेर 14 वर्षको लागि वन जान तयार भए। पतिव्रताको नियम देखाएर सीताजी पनि साथैमा जान्छु भनेर वनमा जान तयार भइन्। त्यसै बेला भातृत्व प्रेम देखाएर लक्ष्मण पनि साथै जान्छु भनेर वनमा जान तयार भए। अन्तमा पिताको आज्ञालाई प्रमाण गरिकन श्रीराम लक्ष्मण सीता वनमा गएपछि महाराजाले राम लक्ष्मण सीताको स्मरणमा उहाँहरूकै सम्झना गरेर शोक गरिकन हे राम, हे राम, हे लक्ष्मण, हे मेरो प्राण प्यारी बधु भन्दै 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 प्राणत्याग गर्नुभयो। यस विषयमा मलाई भरिपूर सहयोग गर्ने यी मेरी प्रिया मन्थरा हुन्। कैकेयीले यति भनेपछि मन्थरा त्रिया चरित्र गर्दै नाकमुख नचाउँदै भन्न थाली, मैले कति कुरो ट्याकटुक्क पारेँ, तिम्रो आमालाई त थाहै थिएन भन्छ त्यो मन्थरा भनेकी। तिम्रो आमालाई त केही पत्तै थिएन, सबै कुरो मैले बनाएर तिमी राजा हुने भएको छौ भन्छ। यस्ता शब्द सुन्ने बित्तिकै भरतलाई लाल आँखा भयो र रिसले सही साध्य भएन। बाबु शत्रुघ्न यसलाई दनक देऊ भन्ने आज्ञा भयो। तब भरतको वचन सुन्ने बित्तिकै शत्रुघ्नले त्यसका कपालमा समातेर पछाडि गुरुको जुरो जस्तो मांसपिण्ड भएकी त्यो मन्थरालाई लात्ताले भकुर्न थाल्नुभयो। लात्ताले बजाउँदै बजाउँदै जाँदाखेरि मर्न आँट्ने, मरे मरे आमा, मैले कलो भलो गर्दाखेरि मैले झन् दण्ड भोग्नु पर्यो भनेर ती मन्थरालाई घिसार्न लाग्दाखेरि मरे आमा लौ न महारानी मलाई बचाऊ भनेर रुन लागि त्यो मन्थरा। तब कैकेयीले बाबु यसलाई नमार्देऊ भनेर रुन लागि। अनि कैकेयीले पनि यसरी गुहार गुहार माग्न थाली। अन्तिममा गएर भरतले भन्नुभयो, बाबु भो छोडिदेऊ, यो मरेको सापको आँखो घोचेर के नै हुन्छ र, नहुनु कुरा भइसकेछ, भो बाबु शत्रुघ्न छोडिदेऊ। यति भनेर त्यसबेला भरतले पिताको स्वर्गारोहणको शोक बिर्सिएर आफ्ना कारणले गर्दा रामचन्द्रले राज्य नपाइकन वनवास जानु परेको, अब यो राज्याभिषेक नपाई वनवास जान पर्ने कारण म आफै भएँ भनेर बडो धिक्कार गर्दै मेरो जन्म कस्तो बेलामा भयो होला, अरे पापिनी, म महाराज दशरथको छोरो, इज्जतको लागि म श्रीरामको भाइ, मेरो जन्म सूर्यकुलमा, तर आमा भने यस्ती पापिनी दुष्टमती भए कि आज मलाई यस्तो रामको विरोधी नै बनाउनु थियो भने, हे पापिनी किन जन्मने बित्तिकै मलाई त्यति बेलै निमोठेर मारिनस्? कस्ता दिनमा तैँले मलाई गर्भमा धारण गरिस्, आज म रामको विरोधी, धिक्कार मेरो जन्म, धिक्कार मेरो जन्म। जब ते कुमति कुमत जिए ठडेउ, खण्ड खण्ड भई हृदय न गएउ, वर मागत मन भई नै पीरा, गरिन जिय मुह परेउ न किरा। भूप प्रतीति तोरी किमी किनिही मरम, मरण काल विधि मति हरलिनिही। विधि हुन नारी हृदय गति जानी, सकल कपट अग अवगुण खानी। हे कुबुद्धि, हे राक्षसनी, जब तेरो मनमा यस्तो दुर्बुद्धि उब्जियो त्यति बेला तेरो हृदय किन टुक्रा टुक्रा भएर फाटेन? अपसोच धिक्कार होस्। तैँले ती दुई वर माग्ने बेलामा तेरो मनमा कति पनि दर्द भएन हगि? अपसोच। तेरो त्यो वर माग्ने जिब्रो किन कुहिएर फतक्क झरेन हे पापिनी? तेरो त्यो वर माग्ने मुखमा किन किरा परेन? महाराजले तेरो विश्वास गरे, विधाताले उहाँको बुद्धिलाई हरण गरेछन्, किनकि विधाताले पनि स्त्रीको चरित्र जानेका हुँदैनन्। हे मेरो भगवान, अब म कसरी मेरो सत्य प्रकट गरौँ? असम्भास्यासि पापे मे घोरे त्वं भर्तृघातिनी, पापे तत् गर्भजातोऽहं पापवानस्मि साम्प्रतम्। अहम् अग्नि प्रवेक्ष्यामि विषं वा भक्षयाम्यहं, खड्गेन बाथ चात्मानं हत्वा यामि यमक्षयम्। भर्तृघातिनी दुष्टे त्वं कुम्बिपाकं गमिष्यसि। हे पापिनी, अब तमसँग म कुरा गरिरहन पनि बस्दिनँ। अब म तेरो गर्भबाट जन्मिएको पनि प्रत्यक्षमा पापी नै हुँ। मैले जति पश्चाताप माने पनि म तेरै छोरो आखिर। अब म या त अग्निमा प्रवेश गरौँला या त विषपान गरुला, या त आफैलाई आफैले खड्गले हानेर मरुला। हे दुष्टे, तैँले कुम्बी पाक नरक भोग्नु पर्नेछ। कैकेयीलाई यति गाली गरेर राजकुमार भरत रुँदै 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 बलिन्द्र आँसुका धारा झारेर महारानी कौशल्याका हजुरमा जानुभयो। हो सबस केही थाहा भएन, एकैचोटि कौशल्याका दुई पाउमा छाँद हालेर लम्पसार पर्नुभयो र कौशल्याले करुणापूर्वक आफ्ना दुई कर कमलले भरतको माथ उठाउँदै भन्नुभयो, बाबु भरत, धैर्य धारण गर, धैर्य धारण गर। तिम्रा प्रति राम कति पनि प्रतिकूल छैनन्, सधैँ अनुकूल छन्। किनकि बिदा हुने बेलामा मेरो बाबु रामले तिम्रो धेरै सम्झना गरेका थिए। मेरो आमा भाइ भरत आउँछ, तपाईँलाई सान्त्वना दिनेछ, तपाईँले चिन्ता मान्नु पर्दैन मेरो आमा भनेर भरतलाई यो कुराको बाणी पनि सुनाइदिनु होला। यति भनेर मेरो बाबु राम वनमा गए। मेरो बाबु भरत, तिम्रा प्रति रिस छैन, ईर्ष्या छैन।
आहा, रिस छैन ईर्ष्या छैन कति पनि मनमा, रिस छैन ईर्ष्या छैन कति पनि मनमा, मेरो भाइ भरत भन्दै राम गए वनमा। रिस छैन ईर्ष्या छैन कति पनि मनमा, मेरो भाइ भरत भन्दै राम गए वनमा। हरि हरि मेरो भाइ भरत भन्दै राम गए वनमा।
यसरी राजमाता कौशल्या भरतसँग पुकारा गर्नुहुन्छ। सपुत्र भार्यो वनमेव यात सलक्ष्मणो मे रघुरामचन्द्र चिराम्बरो बद्ध जटा कलाप सन्तज्य माम दुःख समुद्र मग्नम। हा राम हा मे रघुवंशनाथ जातोसि मे त्वं भरत परात्मा तथापि दुःखं न जहाति मां वै विधिर्बलिया नीति मे मनीषा। कौशल्या भन्नुहुन्छ, हे राम, मेरो पुत्र रघुवंश शिरोमणि जगतको पालक रामचन्द्र आफ्नी पत्नी सीता र प्यारो भाइ लक्ष्मणलाई साथमा लिएर चिरे वस्त्र धारण गरेर मुनिहरूले लगाउने वस्त्र लगाएर जटाचुट बाँधी मलाई दुःखका समुद्रमा डुबाएर वनतर्फ प्रस्थान गरे। हे राम, रघुकुल शिरोमणि हजुर साक्षात् परम पुरुष जगतलाई पालन गर्ने भगवान पनि आज मेरा गर्भबाट जन्म लिनुभयो र आज म दुखी छु। मलाई लाग्छ विधाता नै बलवान रहेछन्। अनि भरतले माता कौशल्याको पाउ समाउँदै अनि बरबर आँसु झार्दै भन्नुभयो, हे माता, यदि यो मेरी कुबुद्धि भएकी कैकेयी माताले मागेको वरदानमा मेरो सहमति रहेछ भने मलाई अरुन्धतीले सहित वशिष्ठलाई वध गर्दा लाग्ने पाप मलाई लागोस् मेरो आमा। यति मात्र नभएर बाल हत्या गर्दा, त्रिहत्या गर्दा, गोहत्या गर्दा लाग्ने पाप पनि मलाई लागोस्। यदि मेरो यो कुटिल बुद्धि भएकी आमाको मतीमा मेरो सहमति रहेछ भने, यदि यस कुरामा मेरो सहमत रहेछ भने माता भनेर नाना प्रकारका कसम खानुभयो। कौशल्याले सान्त्वना दिँदै भन्नुभयो, बाबु भरत, यसमा तिमी कति पनि दोषी छैनौ, तसर्थ सन्देह पनि नगर, किनभने तिम्रा प्रतिमा राम सधैँ अनुकूल छन्। त्यसै बेलामा यसरी कुरा गरिरहेका बेलामा अनि भरतको आगमनको समाचार सुनेर मन्त्रीहरूका साथमा गुरु वशिष्ठ पनि पाल्नुभयो अनि भरतलाई धेरै शास्त्र विद्यासम्मत कुराहरू सम्झाएर भन्न लाग्नुभयो, बाबु भरत, यो पृथ्वीमा सृष्टि पालन नाशादिको त्रयकर्म चलिरहँदा मानिसहरूका जीवनमा अनेकौं प्रकारका दुःख सुख आइ नै रहन्छन्। त्यो दुःख सुखलाई समभाव राख्न सक्नु नै महामानवहरूको मानवता हो, सार्थकता हो। दुःखमा साह्रै नआत्तिनु, सुखमा नमातिनु भन्ने शास्त्रको नीतिसम्मत छ। बाबु राजकुमार भरत, अब धैर्य धारण गरी कुल परम्परा अनुसार पिताजीको अन्त्येष्टिक्रिया गर। गुरुका यस्ता वचन सुनि भरतले भाइ शत्रुघ्नको साथमा रही आफ्नो कुल परम्परा अनुसारको अन्त्येष्टिक्रिया गर्ने निर्णय लिनुभयो र गुरु लगायत ब्राह्मणहरू सबैलाई बोलाएर नाना प्रकारका वस्त्र रत्न दान गरी सन्तुष्ट पार्नुभयो र अनि भरत मनमा नै यस्तो सोच गर्न लाग्नुभयो। रामेरण्यं प्रभाते सहजनक सुता लक्ष्मणाभ्यां सुघोरं माता मे राक्षसीव प्रदहति हृदयं दर्शनादेव सद्य गच्छाम्यरण्यमध्य स्थित स्थितरमतिरखिलं दूरतो पाश्यराज्यं रामं सीता समेतं स्मितरुचिरमुखं नित्यमेवानुसेवे। जनक नन्दिनी महारानी सीता र लक्ष्मण सहित श्री रामचन्द्रजी भयङ्कर वनमा जानाले माता कैकेयी आफ्नो दर्शन मात्रले नै राक्षसीका समान मेरो हृदयमा दाह गर्दछिन्। अब म के गरौँला? अब निसन्देह नै म छिटो नै यो राजपाटबाट छोडेर म वनमा जानेछु र मधुर मुस्कानले जसको शोक हरण गर्छ, जसका मुस्कानले त्यस्ता मुखारविन्दबाट अति शोभनीय कान्ति आइरहेको छ, म उनै मेरा सर्वेश्वर मेरो प्राणधन श्रीराम र मेरो भावी सीताजीलाई नित्यप्रति सेवा गर्नेछु। ओम श्री अध्यात्म रामायण उमामहेश्वर संवादे अयोध्याकाण्डे सप्तम सर्ग पूर्णम।